हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। I hope तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आज चाहिँ म ट्राभल गर्दैछु। मेरो सानी चाहिँ म जाने भनेर टेन्सनमा छ। तिमी राम्ररी बस सानो, हस्, म छिट्टै आउँछु नि बच्चा। हामी चाहिँ आज गाउँ जाने तयारीमा, अब हिँड्न लागेको। सबै सामानहरू गाडीमा पुगिसक्यो। बाँकी बचेको चाहिँ मेरो ब्याग र मेरो दुईवटा ब्याग मात्रै छ। यहाँबाट चाहिँ हाम्रो दाई र भतिजी जोइन हुनुहुन्छ हामीसँग। पितृ फकाउन हिँडेको मेरो छोरा। नमस्ते नानी।
नमस्ते दिदी।
आउँदै हुनुहुन्छ। अब सासू भएपछि त फुर्सद पाउनु पर्यो नि।
अनि त्यहाँबाट गाडी ल्याइहाल्नुहुन्छ, म पनि जानु पर्यो भनेर।
फाइनली हामी चाहिँ बेतिनी आइपुगेको। यहाँ चाहिँ धेरै नै चिसो। अब यो बाटोबाट चाहिँ हाम्रो घर जाने, यो बाटो चाहिँ मेरो माइती गाउँ जाने बाटो। दर्शन गर्नुभएको नानी? कति चिसो हौ। जाउँ नानी चिया खान। चु चु चु, कति चिसो।
कसले ल्याइदिन्छ त?
1309 देखा।
1380।
ए, यहाँ परेछ त, यति हाइटमा परेछ त।
यो कम्पास।
भनेछ त्यो भाइले। होइन, ठिक छ भने बस्नु छ त यहाँ, दाजु बस्नु नि। अनि
यो ठाउँ चाहिँ बेतिनी हो, एकदमै चिसो। यहाँ छिनमै हुस्सु लाग्ने, छिनमै घाम लाग्ने हुन्छ। त्यो देखेको बोर्ड चाहिँ हाम्रो होटलको बोर्ड हो। यहाँबाट चाहिँ पुरै कटारी बजार देख्थ्यो। आज चाहिँ अलिकति धुम्मेको हुनाले भर्खरै बिहानीको समय भएर देखिएको छैन। हाम्रो चाहिँ खाजा आइपुग्यो। लिनु न, तातो तातो।
आउन तपाईँ पनि खानु सँगै। पापा चाहिँ लिनुहुन्न?
नानी, म यता छिरेँ।
ए, हुन्छ, हुन्छ।
खै त अन्डा तिम्रो? भैँसीको मासुको थुक्पा खाने मान्छे।
हाम्रो त्यहाँ फेरि यस्तो छ है सर, बफ युजै गर्दैनौँ हामी। ए, म पहिलेदेखि नै बफ नखाने।
जहिले नि यो तोरी बारी चाहिँ राम्रो लाग्ने। यो घर चाहिँ मलाई अचम्म लाग्थ्यो, कता ढोका बनाउँछ यो भनेर यता बनाएको।
मान्छे पनि घर त तल छ देख्नु है। यस्तो भिरमा है।
हावाले चाहिँ बेसरी हाल्छ।
लड्यो भने एकैचोटि भिरमा। जग्गै नभएर त यस्तो बनाएको।
यो होटल पनि बन्द भएछ कि शेर्पा?
अँ, यो बन्द गरेछ रे।
लुइचे, मन्कुखा।
डेन्जर बाटो है हाम्रो।
हो, सरकारले अहिले त अब राम्रै बन्यो।
हेलो,
अहिले चाहिँ राम्रो
बन्न पनि यहाँ त धेरै गाह्रो तरिकाले बनेको छ नि।
म यहाँ ठाटी
मेरो होटलको बिजनेस डाउन गर्ने ठाउँ चाहिँ
बसिरहेको त हिँडाइ हो आज।
तर यो चाहिँ डेन्जर छ कि अब यता पनि बढाउने ठाउँ हुँदैन, उता पनि बढाउने ठाउँ हुँदैन।
पढ्न के यो पुरै कोल्याप्स भयो नि त, बेसै उडायो। त्यसपछि अनि होटलै
उता दुईवटा गाडी खोइ के गरौँ?
यहाँ चाहिँ साह्रै डेन्जर।
ल, म सफललाई फोन गर्छु। सफल त नगएछ सुनिरहेको।
ओखलढुङ्गा, उता यो सिन्धुली, यो उदयपुर।
यो पर्यो सिन्धुली जिल्ला होइन, अनि यता चाहिँ ओखलढुङ्गा, यो चाहिँ ओखलढुङ्गा।
अगाडि
अनि यो हिँड्ने हामी हिँडेको हुँदै हो। अब यहाँ
तल लेखेको सुनकोशी।
सुनकोशी नदी,
अलिकलाई माझी गाउँ भन्छ।
माझी गाउँको बाटो नि हिँड्यो नि हौ।
होला।
आहा,
ए बाछा
गाई र बाछा होला। हेत्तेरिका, डाँडा पाखा डाँडातिर पाखातिर जान्छ जस्तो डर पो लाग्यो।
बिचरा भाग्यो भागैछ।
रोके हुके
मान्छेले समाते त समाउनु भ्याएन क्या, फुत्क्यो क्या।
त्यो जाने त घुर्मी नै हो, यो बाछी घुर्मी नै हो।
बिचरा बाटो बाटोमा कुद्यो।
उसको अरू चाहिँ बच्चा चाहिँ छुट्टै पछाडि
छ र पछाडि
पछाडि छ।
छ, धेर छ।
बिचरा आम्मै माया लाग्यो।
खाली भएको
घुर्मी, घुरुम्बी कि घुर्मी भन्छ हौ यसलाई, घुर्मी।
घुर्मी।
पर पिपल
हेरिहाल्छ है गाडी।
ओ आँखा नै देखाइ,
गाडीमा
हरन बजेर
सिधै आउँछ।
यो काठमाडौँबाट आउने बाटो।
आँखा नाक मुख भन्नु भने छ त फेरि हाँस्दैछ।
कस्तो सिधै आएको गाडी यत्रो देख्यो।
हरन बजेर
कत्रो
विकासको
Nepal Industrial Merchant Bank.
रानी पो रहेछ।
NIMB हुन्छ? निम क्या, NIMB।
Mega bank हो।
होइन,
सुनकोशी नदी
नदी हो यो।
सर
कोशी, कोशी, सुनकोशी।
यो पुल कमजोर त भएको छैन नि, कमजोर त भएको छैन।
भएको होला नि, अब अनुसन्धान गरे होइन।
अनि त्यो सबै पुलमा चढेर त
तर कमजोर त भएको छैन होला, त्यत्रो त पानीले खोल्दा त खुयो भत्किएन अनि तपाईँको दह्रो चाहिँ दह्रो बनाएको
त्यही त।
पुरै माथिबाट गएको त्यो पानी चाहिँ।
रहेछ क्या पिलर।
ए हो र, यत्रो आयो।
हो त।
त्यो माथि टप त होइन, त्यो गाडी कुद्ने छ नि, त्योभन्दा माथिबाट पानी गयो क्या।
हजुर।
अनि पुरै त्यहाँ माटै माटो थियो, पछि सब जेसिबीले सोरेको त।
सबै जेसिबी लाएर सोरेको कि त्यो बाढीले त माटोहरू ल्याउँछ नि त बाबु त्यो।
हजुर, ए तपाईँ जानुपर्ने त्यो भाइलाई भेट्नुभयो?
कोसीमा चढाएर ढोग्नु है। चाहिँदैन, म त हिँडिराख्ने मान्छे हो।
ए त्यो बोलामा बोला छैन, बोला त्यो गाडी बनाउने ग्यारेज।
बच्चा बच्ची सानो मान्छेहरूले चाहिँ गर्ने।
त्यो बोलामा लगिन, त्यो हस्पिटलको ग्यारेजमा।
बिचमा रोक्नु
पछाडि गाडी आएछ।
ए अब पर अगाडि लाग्यो, दिदी आउँछ।
ल हाल्दिनँ यहीँबाट।
के यसरी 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 फ्याँक्छ छोरा।
यहीँबाट झ्यालबाटै फाल्दा हुन्छ त्यहीँबाट। होइन त्यही झ्यालबाट दाइले उता फाल्दा पनि हुन्छ कि सिङ्गल ग्लास छ, जाम फेरि
उता गाडी आएको छ, उता झरेर गर, यताबाट झरेर झरेर गाडी आएको छ, उताबाट गाडी आइसक्यो।
फाल्दा हुँदैन। एकछिन।
उता चढाइसक्यो सानो त। त बस्नु त नाना, दिदी उता बस्नुहुन्छ त्यसो। हाम्रो यहाँ चढाउने कार्यक्रम चाहिँ
धेरै बेर बस्यो नि त, त्यही भएर।
अब लाग्यो हामी चाहिँ ओखलढुङ्गातिर।
दाजु चाहिँ बिहान आउनुभएको कता दाजु?
मामाहरू ओइसिँदो रहेछ त यहाँ।
केही रहेनछ यहाँ, सुनसान जग्गा।
अहिले आउनु कि अहिले छैन, सफा भएको।
आइपुग्यो हाम्रो गाउँ,
हाम्रो घर।
हाम्रो घर, हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्मको हो।
सटर लागेको छ त यार। कता गयो?
लु खाजा खान्छ भनेर क्या।
भाउजू ल है त हजुर।
हुन्छ हस् भाइ।
भारीहरू तल पुऱ्याउनु पर्छ कि दाजु? अब आउँछन् होला केटाहरू।
के छन् कि छैनन्?
केटाहरू त तर कोही छैन।
कोही छैनन् होला।
सागर बाबु नि म लगिदिन्छु नि। सागर बाबु कहाँ गयो? सानो बाबु। सागर बाबु। अन्त त बिमारी छ र ऊ पनि बडा ग्रस्त छ। सुतिरहेछ? सुतिराखेको छ कि न कतै त्यतै होला।
बिचरा।
म पुऱ्याउँछु नि केही।
दोरुम भनेको छ यो होइन, हाम्रो भोलि नगीको लागि चाहिने यो चढाउनु चामल दोरुम भन्छ कि यो धान त्यो खर्खडामा उसिनेर यहाँ सुकाएको। अब यसलाई ओखलमा कुट्ने अनि त्यहाँदेखि भात पकाएर देउतालाई चढाउनु पितृलाई।
हजुर। ए भोलि ओखलमा कुट्ने होला होइन बिहान?
अँ अँ
म पनि कुटेँ त्यतिखेर 4 वर्ष अगाडि।
आउँदाखेरि होइन।
हजुर।
युवराजले दाउरा ल्याइदिएछ, सल्लाहको दाउरा।
यहाँ फोहोर उठाउने डस्टबिन छैन होला मामा चाहिँ।
यो कराईमा उठाएर यो धुनै पर्ने होला नानी, यसमा उठाइदिनु न। हुन्छ, मैले धुन्छु। अनि सामान चाहिँ स्टोर गर्नु पऱ्यो यहाँ चाहिने सामानहरू। हुन्छ, यो पात चाहिँ अहिले फेरि यसको छुट्टै काम। यसको फेरि यसपालि पात थोरै रहेछ, कति पुग्छ कि पुग्दैन होला है।
पुग्नै पऱ्यो नि।
लुगा कपडाहरू के के थुप्रै चाहिन्छ। नानी अलिकति कुचो मागेर यो माथिको डिल बढाएर सामान राखिदिनु पर्यो। होइन ठिकै छ।
सकेर त्यत्तिकै अनलाइनमा पनि छैन भएन, त्यहाँबाट कुरा पनि भएको छैन। फेरि फर्क्यो कि घरतिर के छ नानी, मलाई पनि थाहा छैन। अस्ति तिहारमा भेट्दा पनि बसेन बहिनी उनीहरूको घरतिर, तिहारतिर पनि बसेको नै थियौँ।
फ्रिजको भन्दा चिसो छ पानी।
अहिले त्यत्तिकै छ। दसैँ तिहार मानेर धान खायो अनि त्यसको भोलिपल्ट साइला उनीहरू मामा भान्जा सल्लाह गरेको रहेछन् कि केटालाई यता पुर्याउन आएर अनि उनीहरू यताबाट फर्केको दिने अनि लिएर गएको छ घर कान्छाले, अनि त्यसको भोलिपल्ट साइला यत्रो गरेदेखि त खतरा छ।
6 लाखको सुन्ता कति लाखको सुन्ता होला नि।
कति काली थियो म त।
ल ल ल ल ल।
सबै मान्छेले झारेको होला है।
झरेर बसिरहेछ होइन?
ए अँ, जोडिदिनु नानी। आउनु सुन्तला खान। तपाईँहरू आउनुहोला, हाम्रो चिरुङ गाउँको सुन्तला टेस्टी छ, एकदम रसिलो छ, सानो भए पनि। खान चाहनुहुन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोला।
कन्ट्याक्ट।
आउनु सुन्तला खान आउनु। यो टन्नै झऱ्यो। सिक्ने क्रममा छ।
ठुलो र सानो फाले फाले गर्नु भन्नु थियो, म पनि एकै ठाउँ हालेको छु, सजिलो हुन्थ्यो ठुलो र सानो।
अँ, ठुलोको गाँस्न अनि सानोको दुना गाँस्न। पहाडको तरकारी केलाउँदैछु। यहाँ छोरा र छोरीले चाहिँ पात तयार गर्दै अनि हाम्रो चुलोमा चाहिँ आगो जोडिसक्यौँ। अब त्यो भाँडोमा भात पाक्छ अनि हामी खान्छौँ। चाहिँ अमूल्य राई जेरो लाइन्चोले चाहिँ काम गरिरहेको अवस्था। अनि कस्तो भइरहेछ त अमूल्यज्यू?
घमाइलो भइरहेछ।
मनमा चाहिँ रमाइलो भएको छैन?
भइरहेछ।
अनि इशानले पनि पो काम गर्दो रहेछ, अचम्मै लाग्यो मलाई त।
त्यो त काम नगरे पनि नगरेको त मम्मी भन्नु न होइन, काम भएपछि त गरिहालिन्छ नि।
त्यही त।
11 त होइन, जम्मा 30, क्रममा 30वटा हो।
बख्रो मिन इमे आमा के
तिखौ क्या बिहान मिया थका त के 30वटा।
हामी चाहिँ भड्डुको भाँडामा चिया पकाएर खान्छौँ।
उता
यता आउनु।
उता ढोकाबाट सिधै हावा आयो कि यता बस्नु।
इलङ क्या इदनमा इमे बिहान इलसङ उस इमे पामा खो सुगुमा खो इलङ चाहिँ बनाउन उङ्गो खो धुप्पे चसा खो इमे दल्के नाक्सो चक्सा खो इलङ चाहिँ गरेपछि इलङ खिसी सिसी गर्ने इजेल तुन्ने कुन होला।
दाजु चिनी खानुहुन्छ है? चिनी त खानुहुन्छ हजुरले?
ठिकै खानु।
ठिकै लाउनु न, धेरै नलाउनु है, गुलियो।
हुन्छ।
अब फेरि।
आमै लु, दाजुले त सिन्कौलीको पत्ता नि ल्याइदिनु भयो।
त्यहाँ पकाउँदैन यो, खै क्या हो मान्छेहरूले दालमा यो सबैमा लगाउँछ सिन्कौली।
रोप्ने मैले।
हाम्रो दाजु कहाँ पुगेर ल्याउनु भयो?
त्यहाँ छ क्या हाम्रो भाइले रोपेको।
ए।
थुप्रो भए ल्याउँछ नि।
नासवासी
चिया मसला।
उहिले बनाउन उहिले चार घर गरेको रहेछ बुढाहरूले, त्यहाँमा उखान ल्याउँछु, उखानै भनौँ न अब त्यो
राँकोले नि त के गर्नु अब रातभरि।
तिम्रो दाइ र म चामल भात खानु कहिले पाइन्थ्यो?
खालि ढिँडो खानु।
उसिनेर त्यति बेला त अहिले पो यति उसिन्छ।
यति त आउँदो रहेछ।
त्यति बेला त ड्याम्मै उसिन्ने रहेछ।
दुई खोर कुँडो उसिने।
ड्याम्मै पकाएपछि त उसिनेको भात त यति।
भात।
फुलेदिनु।
चार घर नगि हेर।
तितो लाग्छ।
चार घर नगीमा केटा केटी मान्छे चामलको भात भन्दा
बिजोग है त्यो बेला।
नङ्गो अब चामल देखेको हुँदैन थियो नि मान्छेले।
दाजु अब
पहिले चामल
इन्द्र दाइ र म
त्यसरी
यसरी दाउरा लगाएको, दाउराको तानै चुड्यो गाँठे।
धेर खाएर।
धेर खाएर।
अनि त पच्यो कसरी?
मलाई भन्नु उसिना धान त पसी जान्छ नि। त्यो काउनीको भात र त्यो बनाउन ऊ त हो नि, त्यो उसिना भात।
काउनीको भात त मन पर्दैन के न के।
ए त्यो केही बिमार पनि भइएन।
उमेर पनि हो।
सानो त हो, त्यो बनाउनु रोगले खाने चार घर खाएको। अब कोही अब थुप्रो यति दिनै पुगेको त्यो बनाउन नाक्सो सोक्न खान्छ, यति दिनै पुग्यो काक्सामा खाँदा खाँदा केटा लु यो त खाउसे छ खाऊ भन्छ, दुई भाइले खायो है।
खाउसे भनेर खुसी हुँदै होला है दाजु?
खायो, त्यो भन्न पाएको खाइयो। मेरो चाहिँ चुडिएन, मेरो चाहिँ भोलि त्यो टप्पड भयो मेरो चाहिँ, दाइको त तानै
तानै चुड्यो। दौराको त
दाइले तानै चुडियो मेरो दाइको चाहिँ क्या। उहिले बुढाहरूले चार घर गर्थ्यो। अब मैले दुई घर दुई घर रोड राखौँ भनेको चाहिँ उतापट्टि घटना पर्यो।
भन्थ्यो।
घटना परेको हुनाले त्यतापट्टि छोडेर चाहिँ भनौँ न यता गर्दा 3 घर पर्यो क्या।
चियापत्ती छान्ने
थोन माइला एक घरमै समय नपुग्ने, समय ओभर हुने क्या।
उँगो चाहिँ पापा लुम्बो कटारी।
त्यसो भएको हुनाले एक र दुई घर चाहिँ ठिक हुन्थ्यो, एक घर थपेर अलिक छिटो गर्नुपर्छ।
अब चाहिँ बाकन चिया खानु। जे हुँदैन, पर्दैन पर्दैन क्या।
भट्टुको भाँडामा चिया पकाएर खानुपर्छ भनेर यहाँ राख्नु अलिक बाक्लो हुन्छ अझै।
भेसे भाइको भात आङ ससुरालीको फेरि अबिदाम काउली साग ना बन्दोबस्त पात दिएको माम कान्छे त्यहाँ हेप फक्छ पापा भात
ना तुमसे पिउने हो।
क्या बाबा
भनेर हामी त बन्दोबस्त अब भात पकाउने भनेर
होइन, माथि
सागरको बिचा गरे पोखो बिचरा खाम्सी जम्मा फेरि गाकीमाको।
पक्का माम मैले रिसाउँछन् क्या। अब त्यहाँ नाक सरेर त कहाँ त्यहाँ भात पकाउँछ भन्थ्यो। अब सबै माथि पो जम्मा हुनुपर्छ अब।
हजुर त के
ठहरमा
घरमा
के पुलो पकाउने रे?
होइन, कहाँ मासु।
होइन, त्यहाँबाट बजारे सिस्टम त्यस्तो उसमा बिहे छेउरमा त
पात्ने जाने अरे।
अब त बजारे प्लेट पो गर्नुपर्छ त।
होइन।
किन गर्ने र, होइन मान्छे
अब त्यो नगर्ने, यो पात्ने यस्तो गाँस्ने गाँस्ने त्यो आइहाल्छ नि।
आजु अर्डर।
बुहारीले अघि बिहान भने, अहिले भनेको हाम्रो काहीँ भाइले अब ठुलो फोहोर पारादेखि पालेको सुँगुर छ, उठ्नु सक्दैन। त्यो सबै
3 वर्षको ढालेपछि उनीहरू ठहरमा चाहिँ भर्ने बाँड्ने भएको छ क्या। खानेले कति खान्छौ?
बढाइ गर्ने क्या।
50-60 पुग्यो भनेपछि 3 मुठी त पुग्यो भनौँ।
ठुलो छ, ठुलो छ।
अब
राँगै काट्ने।
कहाँ रागो त
तातो हुन्छ नि।
दुम्का न आउँदैन काइदा।
लु खाऊ लु।
तातो भए बिस्तारै खाने।
तातो। ए मान्छे, मलाई समस्या गाह्रो लाग्छ है, तपाईँले दुनाले कि काममा।
म त दबाई खाइसकेको छु। 4 बजेको दबाई त अहिले मैले खाएर आएको। एक कप चिया खाएँ, अब काम मिल्दैन, अब 4 बजेको दबाई।
यो राम्रो, यस्तो राम्रो हुन्छ।
दोकानको यस्तो पाइन्छ र त्यो खाउँ कि खाउँदैन।
त्यो के होइन, त्यो राम्रो बिस्कुट कालो त्यो सक्खरको बिस्कुट त्यो खानु हुँदैन। हो। कालो त्यो।
त्यो त कफीको
हो नि त, पर्दैन। र पनि त्यो सब ऊ लगाएको नि।
कफीको भन्नु मेरो ए
त्यो क्रिम क्या त्यस्तो धेर गुलियो खानु हुँदैन।
गुलियो चाहिँ हुन्छ।
त्यो पो कुरो। हामी त खायौँ बुहारी।
लु खाउँ दाजु, म पनि खान्छु।
नानी गए तँ जुचु भयो।
बिचरा। लु लु पापाले लु।
हाम्रो दाजु
चुहाइने कोही जग्गा
खाएर कति काम गर्नुभएको छ बिचरा।
पात ल्याइदिनुहुन्छ।
फेरि काम त गर्नुहुन्थ्यो, गाँजी खाएर हिँड्नु त अलिकति डर हुन्थ्यो नि त।
अँ, अहिले ढुक्कै भयो नि।
कति ज्ञानी हुनु ज्ञान हुनुभयो। होइन, काम त नगर्नुहुन्न, गर्नुहुन्छ, तर अलिकति अब डर हुन्छ यस्तो काम भिर पातसात जाँदा, दाउरा जाँदा समस्या लाग्थ्यो। राम्रो भयो हाम्रो पापमाइला बिचरा।
यो दाउरा जाने।
कटारी नआउने पापमाइला?
हँ?
कटारी आउनुहुन्न?
जति नाङ्गो आँखाले देखिन्छ त्यति चाहिँ नदेख्दो रहेछ।
छैन होइन?
अँ, अलि अलि मात्रै।